दर्शकवृन्द नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, बिचरा भुपेन्द्र जीवन र मृत्युसँग लडेर अस्पतालमा सुतिरहेका थिए। ती आफ्नो सोझी श्रीमती भुन्टीले उनलाई रगत सारा रगतै शरीरभरि हालेर अब भने उनलाई निको बनाइसकेपछि उनी बोल्न त सक्दैनन्, खाना हिँडुल गर्न त सक्दैनन्, तर भने ठुलो डाक्टरले नै अब भने घरमा लगेरै उपचार गराउनुहोस्, दबाई पानी लेखिदिन्छु, बेला बेलामा फलोअपमा आउनु भनेर भनिसकेपछि अब भने भूपेन्द्रलाई भीम भाइ र भुवन दाई सबैजना, भुन्टी सबैजना मिलेर अब भने भूपेन्द्रलाई घरमै लगेर भुवन दाईले उपचार गर्न भनेर उनलाई व्हिलचेयरमा हालेर अब भने घरतर्फै लगेका छन्। तर भने घरमा भने श्रीमतीले अब भने ठुलो दाईको श्रीमतीले भाउजूले भने भूपेन्द्रलाई आँखा फुट्न रुचाउनु भएको छैन। त्यस्तो हाम्रो सत्तु जस्तो देवरलाई मैले यो घरमा राख्न सक्दिनँ। पहिला पनि भनेको थिएँ भुवन दाईले, मेरो भाइलाई अब भने घरमा ल्याउँछु म, डिस्चार्ज भयो भने उसलाई सुपहरू बनाएर राखिदेऊ न सिर्जना भनेर भन्दाखेरि, उनीहरू सिरिया भनेर भन्दाखेरि सिरियाले म त्यस्तोको लागि खानासाना खुवाएर यस्तो देखदेख गरेर बस्न सक्दिनँ भुपेन्द्र जस्तो मान्छेलाई। भुपेन्द्र जस्तो मान्छे त हाम्रो लागि शत्रु हो, किनभने उसले हामीले दुःखसित कमाएको, खुन पसिना बेचेर कमाएको पैसा उसले उडाइदिएको छ, हामीलाई अझै दिन पनि सकेको छैन। हामीलाई देऊ भन्दाखेरि ऊ अन्यत्र गएर आफू नै मर्ने गरी कहाँ ढलेर बसेको होला, यस्तो हालतमा पुग्नुपर्ने अझै भनेर जेठी भाउजू भने भूपेन्द्रको जेठी भाउजू धेरै रिसाउनु भएको छ। हो दर्शक साथीहरू, अब भने ठुलो दाइले जेठो दाइले भने भूपेन्द्रलाई धेरै माया गर्नुभएको छ। अनि आफ्नो सोझी श्रीमती भुन्टीको साथ सपोर्ट र माया ममताले गर्दाखेरि भुपेन्द्र आज जीवित हुन सफल भएका छन्। नाइनी उनी घटनास्थलमै उनी जेरीका बुवा र गुन्डाहरूले कुटेर उनलाई नालामा फालेका थिए, उनी नालामै मर्ने थिए। हो दर्शक साथीहरू, बिचरी भुन्टीले आफ्नो श्रीमानलाई भूपेन्द्रलाई देखिसकेपछि आफ्नो दाई भाउजूलाई भनेर उनले तुरन्त अस्पतालमा लगेर डाक्टरको सल्लाह बमोजिम नै उसले आफ्नो सारा रगतहरू दिएर भूपेन्द्रलाई बचाएका थिइन्। हो दर्शक साथीहरू, भुन्टीले कयौँ दिन कयौँ रात नसुतिकन नखाइकन भूपेन्द्रलाई कुरिरहेका थिइन्। भुपेन्द्र भने जीवन र मृत्युसँग लडिरहेर अस्पतालमा पल्टिरहेका थिए। उनको शरीरभरि चोटै चोट रहेको थियो। हो दर्शक साथीहरू, अहिले पछिल्लो समयमा भने भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने नकाब लगाएर मुखभरि सारा काला मास्क लगाएर उनी शरीरैभरि एकदम ढाकेर भुन्टीलाई एकदम काँधमा यस्तो रे सङ्केत गरेकी थिइन्। उनले काँधमा सङ्केत गर्दै भुपेन्द्र तिमी किन बोल्दैनौ भुपेन्द्र भनेर भन्दाखेरि भुन्टीले भन्छन्, तपाईँ को हो र किन आउनुभएको, उहाँलाई एकनास एकोहोरो हेर्नुभएको छ, किन हो तपाईँले कसलाई खोज्नु भएको हो भनेर भन्दाखेरि तर भने भुन्टीलाई जेरीले भन्छन् कि म भूपेन्द्रकी गर्लफ्रेन्ड हुँ, त्यही भएर भूपेन्द्रलाई भेट्न आएको भनेर भन्दापछि भुन्टी त छाँगाबाट खसे जस्तो हुन्छन् बिचरी सोझी भुन्टी बिचरी। उनलाई थाहा भयो कि पक्कै पनि भूपेन्द्रले यो जेरीसँग यो केटीसँग लभ पारे रहेछ र पो, मायाप्रीति गाँसे रहेछन् र पो यिनीहरूले मलाई डिभोर्स दिन्छु भनेर हिँडेको रहेछ। भूपेन्द्रले मेरो श्रीमानले मलाई यस्तो ठुलो धोका दियो, तर भने उहाँले जति नै ठुलो धोका दिए पनि मैले उहाँलाई धोका दिन सक्दिनँ, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई मैले उपचार गरेर बचाउनुपर्छ भनेर भुन्टीले आफ्नो सारा रगत दिएरै भूपेन्द्रलाई बचाएकी छिन्। अब भने घर लाने भनेर डाक्टरले भन्दाखेरि अनि भुवन दाईले पनि भनिसकेपछि अब भने भुन्टीलाई घर लाने हो भूपेन्द्रलाई, अब भने हामी सबैजना मिलेर घर जाउँ भन्दाखेरि टोक्ले दाई त्यतिखेरै ससुरालीतिरबाट आएको हुनुहुन्छ। अनि त्यसपछि आइसकेपछि अब भने भुन्टीलाई पनि लिएर कोठामा जानु पऱ्यो, तिमी गएर खानेकुराहरू बनाउँदै गर। भुन्टी बिचारी अस्पतालमा आफ्नो श्रीमान कुरेर बस्दा बस्दै धेरै भोकाएकी होली, धेरै थाकेकी होली, उसलाई म लिएर आउँछु है भनेर अस्पतालमा आएको हुन्छन्। डिस्चार्जको कुरो चलिरहन्छ। अनि भुवन दाईले पनि भन्नुहुन्छ अब भने भूपेन्द्रलाई लिएर घर जाने गरी बुहारी, ठुलो डाक्टरले नै भन्नुभयो, ठुलो डाक्टरको सल्लाह अनुसार भनिसकेपछि अब भने उनले के अरे भुन्टीले भन्छन् कि म दाईसँग टोक्ले दाईसँग अहिले म जान्न, दाई तपाईँ जानुहोस्। टोक्ले दाईले भने हिँड बहिनी, अब भने उसलाई भूपेन्द्रलाई हेर्ने मान्छे उहाँको दाई परिवार हुनुहुन्छ, अनि तिमी किन पछि पछि लाएर जानु पऱ्यो, फेरि सन्चो भएपछि फेरि होसमा आइसकेपछि तिमीलाई नै नराम्रो मान्छ, तिमीलाई नै नराम्रो सोच्छ, त्यस्तो मान्छेको किन पछि पछि लाएर जानु पऱ्यो भुन्टी भनेर बहिनीलाई अब भने घर लगेर तिमीलाई केही कुरोहरू खानु पऱ्यो, तिमीलाई मिठो एकदम तागतिलो खानेकुराहरू खुवाउनु पऱ्यो भनेर दाईले भन्दा पनि भुन्टी भने अब भने छोडिदिनुहोस् दाई, उहाँको अझै पनि दिसा पिसाब स्याहार्न सक्ने अवस्थामै हुनुहुन्न, उहाँको दिसा पिसाब कसले स्याहार्छ घरमा लैसकेपछि, उहाँको भाउजू अनि भाउजू कति रिसाउनु भएको छ हामीलाई देखेर उहाँलाई देखेर, अनि कसले गर्छ यत्रो, आमा बुवा त सारा गाउँमा हुनुहुन्छ, अब भने उहाँको हेरचाह गर्ने भनेको म मात्रै छु, उहाँले त्यही पनि उठ्न पनि सक्नु भएको छैन, खान पनि सक्नु भएको छैन, उहाँलाई कसरी हेर्ने भनेर भुन्टीले आफ्नो दाई टोक्लेलाई भन्दाखेरि दाईले भन्छन् कि त्यसो भए जाऊ तिमी, अब दाई भनेर म आउन पनि पर्दैन, अनि उसलाई हेर्ने दाई भाउजू सबैजना छन् त, घर परिवार छ नि त उसको भूपेन्द्रको, तिमी किन कुरा बुझ्दैनौ भनेर धेरै रिसाएका हुन्छन्। त्यसपछि ल ल उसैलाई हेरेर बस भनेर टोक्ले दाई पनि फर्केका हुन्छन्। हो दर्शक साथीहरू, टोक्ले दाई र पूर्णिमा पनि माइतीमा गएका थिए। माइतीमा गएर एकदम मिठो चोखो एकदम खाएर उनीहरू आमा बुवासँग रमाइलो गरेर आएका थिए। हो दर्शक साथीहरू, आमा बुवासँग बस्दा फेरि आउने बेलामा पूर्णिमाको बुवाले टोक्ले ज्वाइँलाई चेक दिँदै भन्नुभएको थियो कि चेकमा साइन गरेर दिएर भन्नुभएको थियो कि ज्वाइँ साहब, तपाईँहरूलाई जति पैसाको खाँचो पर्छ यो चेक मैले सही गरेर दिएको छु, त्यति जति पैसा खाँचो पर्छ त्यो पैसा भर्नुहोस् अनि निकालेर तपाईँहरूले के गर्न मन लाग्छ त्यही गर्नुहोस् ज्वाइँ साहब, मेरो छोरीलाई खुसीसँग राख्नु भनेर टोक्ले ज्वाइँलाई भन्दाखेरि टोक्लेले भन्छन्, बुवा मलाई तपाईँको कुनै पैसा पनि पर्दैन, तपाईँले मलाई छोरी दिनुभएको छ, म आफ्नो तरिकाले जिउँछु, तपाईँको छोरी मसँग खुसी हुन्छ भने ठिकै छ, लगेर जान्छु, म जस्तो हालतमा छु त्यस्तै अवस्थामा जिउन तयार छु बुवा, तर तपाईँको यो पैसा लगेर म खुसी हुन सक्दिनँ भनेर भनिसकेपछि अब भने पूर्णिमाले भने बुवाको किन नलिन खोज्नु भएको, बुवाले हामीलाई धेरै पैसा दिन खोज्नु भएको छ त भनेर भन्दाखेरि टोकलेले सोध्छन्, पैसा लगेँ भने अब भने यो पूर्णिमाले मेरो बुवाको सम्पत्ति हो, अनि म जहाँ यही सोफामा बसेर खाए पनि भयो, मेकअप गरे नि भयो, सुते पनि भयो, उठे नि भयो, जे गरे नि भयो, मैले जस्तो सुकै गरेर गरे पनि तपाईँलाई के को मतलब, तपाईँ झुत्रे झाम्टे भनेर यसले मलाई हेप्छ फेरि पूर्णिमाले, यसको बाउको सम्पत्ति मैले लान्न भनेर अब भने टोकलेले त्यो सोचेका हुन्छन्। अनि त्यसपछि भयो पूर्णिमा नलाने, म त बुवाको सम्पत्ति लगेर के गर्ने, हामी आफै मिलेर कमाउँला नि, आफू आफ्नो जति सकिन्छ त्यति त्यसमै रमाउने हो, जति कमाइन्छ त्यसमै रमाउने हो, तर बुवाको सम्पत्ति लगेर खुसी हुन सकिन्न भनेर भनिसकेपछि अब भने पूर्णिमाले भन्छन् कि हामी त्यस्तो गनाउने यता डुङडुङ गनाउने ढुसी लगाएको एकदम कोठामा भुइँमा सुत्नु परेको छ, गएर खाट किनौँला, पलङ किनौँला, अनि लोभेट किनेर एकदम ठुलो दराजहरू किनेर हामी बन्दोबस्तसँग बसौँला नि, किन बुवाले पैसा दिँदैन, तपाईँले किन नमान्नु भएको भनेर पूर्णिमाले भनिसकेपछि अब भने टोकलेले छोडिदियो पूर्णिमा, तिमी मसँग जस्तो अवस्थामा नि बस्न सक्छौ भने, खुसी हुन्छौ भने मसँग हिँड, होइन भने तिमी यहीँ बस, तिम्रो इच्छा गर भनेर भनिसकेपछि अब भने पूर्णिमाले हुन्छ म तपाईँसँगै जान्छु, जसरी भए नि तपाईँसँगै मिलेर बस्छु नि त भनेर अब भने टोकलेले पूर्णिमालाई लिएर आएका हुन्छन्। हो दर्शक साथीहरू, उतातिर गाउँतिर भने बालकुमारीले आफ्नो छोरी भूमिकालाई लिएर गइसकेकी छिन्। आफ्नो छोरी भूमिकालाई लिएर घरमा पुगेकी छिन्। अनि भुन्टीको ससुर अथवा भूपेन्द्रको बुवाले भने खै तिमीहरू काठमाडौँ गएर विवाहको लागि सारा सरसामान लिएर आउँछु, अब बन्दोबस्त गरेरसँग विवाह गर्ने भनेर भनेका थियौ त खै केही पनि लिएर आएका छैनौ, खाली हात आएका छौ, किन हो भनेर भन्दाखेरि अब भने बालकुमारीले भन्छन् भूपेन्द्रको त्यस्तो अवस्था छ, भूपेन्द्र बिरामी भएर अस्पतालमा भर्ना भएको छ, त्यसैले अहिले उनीहरूले सामान किन्न मान्नन् छोराहरूले, अब तपाईँले नै के अरे सहकारीतिर गएर जग्गा धितो राखेर भए पनि छोरीको धुमधामले विवाह गर्नुपर्ने भएको छ अब भने बुढा भनेर भन्दाखेरि भूपेन्द्रको बुवाले म एकचोटि भूपेन्द्रलाई भेट्न जान्छु, बजारतिर त्यस्तो उपचार गराइरहेको रहेछ, जीवन र मृत्युसँग लडिरहेको रहेछ, अस्पतालमा त्यस्तो भर्ना भएर बसेको छोरालाई म भेट्न नगएर छोरीको बिहा यहाँ कसरी गराउन सक्छु भनेर भनिसकेपछि अब भने छोरीको बुवा विवाह भने पछि सारौँला, पछि बिस्तारै भूपेन्द्र निको भइसकेपछि छोराहरूसँग सबैसँग सल्लाह गरेर अनि जग्गा बल्ल धितो राख्ने हो, मैले गएर एक्लै गएर त्यसरी जग्गा मनमानी तरिकाले धितो राखेर पछि पैसा तिर्न सकिएन भने छोराहरूले मलाई के भन्छन् भनेर अब भने भूपेन्द्रको बुवाले सोच्नु भएको छ। अब भने भूपेन्द्रको बुवाले छोरालाई भेट्न, भूपेन्द्रलाई भेट्न सहर जाने तयारी गर्नुभएको छ। हो दर्शक साथीहरू, अब भने भूपेन्द्र घरमा ल्याइसकेपछि अब भने भूपेन्द्रलाई निको होला कि नहोला, भूपेन्द्रको स्वास्थ्यमा सुधार होला कि नहोला, तपाईँलाई के कस्तो लाग्छ? अब भने ठुलो दाइले र भुन्टीले भूपेन्द्रलाई घरमा ल्याइसक्नु भएको छ। अब भने ठुली भाउजूले, जेठी भाउजूले भूपेन्द्रप्रति कस्तो सोच राख्नु होला, कस्तो दृष्टि राख्नु होला त भन्ने तपाईँहरूलाई लागेको होला होइन। अब भने पक्कै पनि जेठी भाउजूले भूपेन्द्रलाई धेरै नराम्रो व्यवहार गर्नुहुनेछ र भुन्टीलाई पनि धेरै नराम्रो मान्नुहुनेछ भन्ने हामीलाई लागेको छ। हो दर्शक साथीहरू, बिचरी भुन्टीलाई त्यो जेठी भाउजूले राम्रो व्यवहार गर्नुपर्छ र दाइले पनि आफ्नो भाइ र बुहारीलाई राम्रोसँग राख्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसरी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।